नमस्कार, राप्ती दर्पण टेलिभिजनको साप्ताहिक कार्यक्रम जनआवाज हेर्नको निम्ति टेलिभिजन सेट अगाडि र इन्टरनेट अनलाइन माध्यमद्वारा विश्वभर एकसाथ जुटिरहनुभएका तमाम आदरणीय दर्शक महानुभावहरूमा म कार्यक्रम प्रस्तुता मेघमन बुढाको यहाँहरूलाई हार्दिक स्वागत एवं अभिवादन गर्न चाहन्छु। दर्शकवृन्द, यस कार्यक्रममा हामीले विभिन्न क्षेत्रका विभिन्न प्रमुख व्यक्तित्वहरूसँग संवाद गर्दै आइरहेका छौँ। यहाँहरूलाई अवगत अनि जानकारी छ। आजको बसाइमा विशेष गरेर हामीले चाहिँ स्थानीय पालिकाका जनप्रतिनिधिहरूसँग संवाद गर्ने जमर्को गरिरहेका छौँ र संवाद गर्नको निमित्त हामीले टेलिफोन लाइनमा निम्ताएका छौँ। बंगलाचुली गाउँपालिका वडा नम्बर 8 का वडा अध्यक्ष गिरराज बाठाजी हुनुहुन्छ, हामीसँग टेलिफोन लाइनमा हुनुहुन्छ। ढिला नगरी म कार्यक्रममा स्वागत गर्न चाहन्छु। अध्यक्षज्यू, यहाँलाई हाम्रो कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद सर।
निकै आरामै हुनुहुन्छ?
हजुर सर, हजुर आराम।
केमा व्यस्त हुनुहुन्छ अध्यक्षज्यू हिजो आज? ठ्याक्कै बताइदिनुहोस् हाम्रो दर्शकलाई।
हजुर हजुर, अलिक क्लियर आएन सर हजुरको आवाज।
केमा व्यस्त हुनुहुन्छ हिजो आज यहाँहरू?
ए हजुर, म आजभोलि जनसमुदायको कामकाजहरूमा अति व्यस्त छु सर। यही हो।
अब कोभिड-19ले कतिको प्रभाव पारेको छ अध्यक्षज्यू यहाँहरूको 8 नम्बर वाडामा?
सुरुमा त हामीलाई धेरै प्रभावित बनायो सर। त्यतातिर अब धेरै जस्तो इन्डियातिर जाने र आउने भएको कारणले त्यहाँबाट के अरे इन्डियाबाट आउने क्रममा हामीलाई धेरै मार पर्यो सर सुरुमा।
हजुर हजुर
अहिले धेरै युवाहरू इन्डियाबाट आइसकेको स्थिति छ र फाटाफुट्टा रूपमा आउने यता गरिराखेको स्थिति हो।
हजुर।
त्यही पनि त्यति बेला हामीलाई धेरै सहज छ सर। पहिले धेरै अप्ठ्यारो भयो, एकैचोटि आउने बेला क्वारेन्टाइनमा रेखदेख सहित उहाँहरूलाई सान्त्वना दिँदै राख्दै गर्न पर्दा धेरै अप्ठ्यारो भएको छ। अहिले यति बेला त धेरै सजिलो छ सर।
अहिलेको अवस्थामा जे होस् अब नर्मलै छ तपाईँहरूको वाडामा होइन? एकदमै त्यति भयावह स्थिति छैन, यहाँहरू खटिरहनु भएको छ, लागिरहनु भएको छ होइन?
हजुर, छैन छैन। हजुर हजुर, अहिले त हामीले कोरोना मुक्तै वडा भनेर त्यस्तो खालको सोचेका छौँ सर अहिले।
हजुर हजुर, कोरोना मुक्त वाडा नै घोषित लगभग गर्नुभएको छ होइन यहाँहरूले?
हजुर हजुर हजुर।
कुनै पनि सङ्क्रमित यहाँहरूको वाडामा फेला पर्नुभयो कि भएन यो कोभिड-19को क्रममा?
फेला पर्नुभयो, फेला पर्नु 4जना फेला पर्नुभयो सर मेरो वडामा, तर उहाँहरू निको भइसक्नुभयो।
कतिजना जति पर्नुभयो? उहाँहरू निको हुनुभयो, यो सुरक्षित साथमा आफ्नो चाहिँ घरतिर उहाँहरू जानुभयो होइन र?
हजुर हजुर
के छ अब थोरै स्वास्थ्यका कुरा गरौँ अध्यक्षज्यू। हामी अब स्वास्थ्य क्षेत्रबाट अघि बढौँ होइन। अब स्वास्थ्यको अवस्था अहिलेको अवस्थामा यो कोरोना भाइरस कोभिड-19ले त त्यतिकै प्रभाव पारिरहेको छ। यसका निमित्त यहाँहरू स्वास्थ्य कर्मीहरू पनि खटिरहनु भएको छ, यहाँहरू पनि खटिरहनु भएको छ, लागिरहनु भएको छ।
हजुर
अटिक र अर्थात् यो बाहेक अन्य पनि स्वास्थ्य चेकअपका कुराहरू छन्, अब उपचारका कुराहरू छन् होइन।
हजुर
स्वास्थ्य चौकीका हकमा चाहिँ त्यहाँदेखि ल्याउने सेवा सुविधाहरू हाम्रो नागरिकहरूले कतिको सहजमा लिइरहनु भएको छ यति बेला?
हजुर। अहिले सहज रूपमै ल्याइराख्नु भएको छ हाम्रा नागरिकहरूले। स्वास्थ्य चौकी मार्फत प्रदान हुने स्वास्थ्यका सेवाहरू, त्यसपछि गाउँघर क्लिनिक मार्फत ल्याउने स्वास्थ्यका सुविधाहरू अनि खोप क्लिनिकहरूबाट सबै ठाउँबाट सहज रूपमा स्वास्थ्य लाभ गरिराख्नु भएको छ हाम्रा समुदायहरूले।
हजुर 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 हजुर। स्वास्थ्यबाट त्यस्तो कुनै अब समस्या छैन होइन? यहाँहरूले चाहिँ स्वास्थ्यलाई पनि व्यवस्थापन गरिरहनु भएको छ।
छैन छैन, हजुर छैन सर।
अब स्वास्थ्य सँगसँगै शिक्षाका कुरा छन् अध्यक्षज्यू होइन। शिक्षा यति बेला यो कोभिड-19ले धेरै प्रभाव पारेको छ। यति बेला बालबालिकाहरूको भविष्य चाहिँ त्यत्तिकै होइन भविष्यमा असर पुर्याएकै छ होइन। तसर्थ हाम्रो चाहिँ नेपाल सरकारले यतिखेर वैकल्पिक शिक्षाको पनि अब प्रावधान लिएको छ।
हजुर
यो वैकल्पिक शिक्षाले कति प्रभाव पारेको छ तपाईँहरूको वाडामा?
हजुर
यति बंगलाचुली गाउँपालिका पनि धेरै दुर्गम र विकट गाउँपालिका हो। अब यो क्षेत्रमा यतिखेर तपाईँहरूले चाहिँ कसरी चाहिँ अप्नाउनु भएको छ यो शिक्षालाई, बताइदिनुहोस्।
हो। अब यो वैकल्पिक शिक्षा भनेर घुम्ती शिक्षा, टोल शिक्षा के के भन्ने छ सर। अब यो मार्फत विद्यार्थी र शिक्षक मिस म्याडमहरूसँग विद्यार्थीहरूको फेरि पुनः भेटघाट अनि उहाँहरूसँग ती बालबच्चाहरूको राम्रो ढङ्गले फेरि भेटघाट भयो भने उहाँहरूले होमवर्क दिने, त्यसपछि हौसला दिने, अब यस्तै यस्तै गर्दै जाँदा त्यो विद्यालयमा गएरै पढाए जस्तो नभए तापनि केही हौसला प्राप्त होला भन्ने हामीलाई लागेको छ सर।
हजुर हजुर। के छ सामाजिक दूरी कायम गरेर अलिकति टोल बस्ती बस्तीहरूमा पनि थोरै त्यो शिक्षाहरू होइन पठन पाठन गराउने त्यो व्यवस्थापन पनि भइरहेको कता यता कता हामी देख्छौँ।
हजुर
त्यो यहाँहरूले चाहिँ उपायहरू अप्नाउनु भएको छ छैन?
अब हाम्रो त गाउँ बस्तीहरूमा त्यस्तो खासै गरिकन सामाजिक दूरी कायम गर्ने भन्ने त छैन सर। हामीले त्यहाँ अब कोरोना मुक्तै गाउँ बस्ती जस्तो लागिराखेको छ। अहिले सबै स्वच्छ नै छौँ, सबै अब बिमारी परेको स्थिति छैन। त्यो भएको कारणले अब टाढाबाट गएर पठन पाठनमा अलिकति सहयोग गर्नुहुने सर म्याडमहरू, मिसहरूले अब त्यहाँको समुदायसँग सामाजिक सुरक्षा, सामाजिक दूरी कायम गरेर आफ्नो कुराहरू राख्ने, हौसला दिने गर्न सक्नुहुन्छ सर।
हजुर।
अब त्यही कुरा अपनाउने हाम्रो सोचाइ हो।
शिक्षालाई यसरी चाहिँ यहाँहरूले व्यवस्थापन गरिरहनु भएको छ होइन? अब
हजुर सर, हजुर
शिक्षा सँगसँगै प्रमुख हाम्रो एउटा दैनिक जीवनमा होइन आवश्यक पर्ने एउटा खानेपानी हो। खानेपानीलाई यसो हेर्दाखेरि यताकता अझै पनि अशुद्ध खानेपानीहरू चाहिँ बढी मात्रामा प्रयोग गरिरहेको हामी देख्छौँ बस्तीहरूमा, टोलहरूमा होइन।
हजुर।
अब अलिकति स्वस्थ खानेपानीको व्यवस्थापन नभइरहेको हामी देख्छौँ। यसका निमित्त यहाँहरूले चाहिँ अब यहाँहरू एउटा जनप्रतिनिधि भइसकेपछि, आफ्नो वाडाको वाडा अध्यक्ष भइसकेपछि आफ्नो नागरिकहरूलाई अलिकति शुद्ध खानेपानीको व्यवस्थापन पक्षतिर यहाँहरूले कतिको ध्यान आकर्षण यति बेला गर्नुभएको छ?
हो, एकदमै हो सर। यता मेरो वडामा म निर्वाचित भएर आइसकेपछि विशेष गरिकन खानेपानी, स्वास्थ्य सम्बन्धी खानेपानी प्रमुख कुरा भइहाल्यो सर।
हजुर।
शिक्षा, अब यिनै कुरालाई प्रमुखताका साथ हामीले योजना बनाएका छौँ सर। अब त्यो योजनामा हामी अग्रसर छौँ। अहिले पनि टोल बस्तीहरूमा मेरो वडाको अधिकांश भन्दा पनि हुन्छ, लगभग 50% भूभाग जस जो अब पानी नै नभएको,
हजुर।
पानीको अति दुःख भएको, अति समस्या भएको सुक्खा क्षेत्र जस्तै भने पनि हुन्छ। सुक्खा क्षेत्र जस्तै अब बस्तीहरूमा पानीको व्यवस्थापन गर्नको लागि हाम्रो वैकल्पिक विकल्पमा अब लिफ्ट गरेर तान्ने भन्दा अर्को नभएको कारणले लिफ्टका योजनाहरू पनि बनाएका छौँ र कार्यान्वयन पनि भइराखेको छ सर।
हजुर।
अनि ग्राभिटी लाइनबाट दिन सक्ने ठाउँहरूमा पनि कामकाजहरू सुचारू भइरहेछ। अब विशेष गरिकन सफा पानी पाउन सकियो भने त्यहाँबाट नै अब रोगको निवारण हुन्छ।
हजुर।
मुख्य कारण अब रोगको मुख्य कारण खानेपानी नै हो। शुद्धता त्यहाँबाट दिन सक्यो भने स्वच्छ राख्न सकिन्छ भन्ने हाम्रो उद्देश्य छ सर।
अब सँगसँगै खानेपानीहरूको पनि राम्रो यहाँहरूले व्यवस्थापन गर्दै अघि बढिरहनु भएको छ होइन। अब यति बेला अब धेरै जस्तो युवाहरू भारतदेखि अब तेस्रो मुलुकबाट आउने नागरिक अर्थात् युवाहरू चाहिँ बढी मात्रामा कृषितिर प्रस्थान गरेको हामीले चाहिँ त्यो पनि अब यताकता पाउँछौँ होइन। अब त्यो धेरै आकर्षित भएर उहाँहरू लागिरहनु भएको छ। यसका निमित्त यहाँहरूले कृषि क्षेत्रलाई अलिकति व्यवस्थापन गर्नको लागि थप चाहिँ अनुदानहरू दिने कार्यक्रमहरू पनि अब सञ्चालन भइरहेका छन्। त्यसका निमित्त यहाँहरूले के गरिरहनु भएको छ हिजो आजको अवस्थामा?
हजुर हो सर, हो। हामीले पनि यहाँ अब विशेष गरिकन आत्मनिर्भर बन्नको लागि उत्पादन वृद्धि गर्न जरुरी हुन्छ सर।
प्रोत्साहन स्वरूप।
अहिले त्यति बेला कोभिड-19 को कारणले हामीलाई के अनुभूति भएको छ भने हामी अहिलेसम्म सरकारकै भरमा बाँचिराखेको स्थिति रहेछ भन्ने कुरा स्पष्ट भएको छ। त्यसकारण योभन्दा पहिले नै हामीले यो कृषि उत्पादनलाई अत्याधिक महत्त्वका साथ अगाडि बढाउने योजनाका साथ हाम्रो 8 नम्बरको वडा समितिले सम्भावना भएका ठाउँहरूमा जलाशय निर्माण गर्ने, पोखरीहरू निर्माण गर्ने, सिँचाइ क्षेत्रको संरक्षण गर्ने कार्यक्रमहरू बनाएका छौँ।
हजुर। हजुर।
अब 5-6 वटा पोखरीहरू निर्माण गरेका छौँ सर। यो वडाको कार्यक्रम अन्तर्गत थोरै बजेटमा अधिकतम जनसमुदायहरूको समाधान मार्फत ठुला ठुला पोखरीहरू निर्माण पनि गरेका छौँ।
हजुर।
अब त्यसलाई व्यवस्थित गर्दै त्यहाँको समुदायहरूलाई कृषि उत्पादनमा अग्रसर बनाउनको लागि प्रोत्साहित कार्यक्रमहरू पनि बनाइराखेका छौँ सर।
हजुर। अब सँगसँगै अब समयमा कृषकहरूले मल बिउहरू नपाएको गुनासो पनि व्यापक आयो समय समयमा। त्यो समयमा एउटा यहाँ जनप्रतिनिधि भएको हुनाले आफ्नो वाडा नागरिकहरूको हितमा के छ यहाँको पहल कति रह्यो र कति पाउन सफल हुनुभयो उहाँहरूले? अहिलेको अवस्थामा कतिको सन्तोषजनक हामी पाउन सक्छौँ त्यहाँका नागरिकहरू?
हजुर, यो अहिले गएको समयमा हामीले यो रासायनिक मलहरू लगभग 75% हामीले सहुलियत मूल्य दरको पनि पायौँ सर।
हजुर।
बाँकी बाह्य एउटा त्योबाट पनि प्राप्त गरेर आफूलाई आपूर्ति आफ्नो आवश्यकता पुरा गर्ने काम पनि भयो।
हजुर हजुर।
अब हामीलाई अब नेपाल चाहिँ अब के हो यो यहाँको चलन, अब हाम्रो क्षमताले नभ्याएरै होला।
हजुर हजुर।
हामीलाई आवश्यकता परेपछि सबै चिजको उपलब्धता गराउन नसकिने स्थिति भएकै हो सर।
सँगसँगै अब यातायातको कुरा छन् अध्यक्षज्यू, यातायात प्रमुख समस्या पनि हो यो। प्रत्येक टोल बस्तीहरूमा यहाँले चाहिँ प्रायः काम पनि गर्नुभएको होला होइन, कतिपय ठाउँमा ग्राभेल गर्नुभएको होला, कुनै ठाउँमा चाहिँ पिच गर्ने पनि अब लगभग के छ त्यो कार्यहरू गर्नुभएको छ कि छैन? आफ्नो वडा क्षेत्रमा कति पर्सेन्ट जति लगभग यातायात क्षेत्रमा काम गर्न सफल हुनुभयो यहाँहरूले अहिलेसम्म?
मैले अलिकति बुझिनँ चाहिँ सर, फेरि
बाटोघाटोका कुराहरू छन् अध्यक्षज्यू होइन, आफ्नो प्रत्येक टोल बस्तीहरूमा अब बाटो टु बाटो जोड्नु पर्ने होला होइन, त्यसैसँग अब ग्राभेलका कुराहरू होलान्, अब ग्रामीण भेगमा अब त्यति तत्कालै पिच गर्नुपर्ने त छैन होला, तर पनि यहाँहरूले के छ अहिलेसम्म कति पर्सेन्ट जति लगभग आफ्नो बाटोघाटोहरू चाहिँ निर्माण गर्न सफल हुनुभयो यहाँहरू जनप्रतिनिधि भइसकेपछि?
हजुर हजुर। बाटोघाटो त अब प्रत्येक टोल बस्तीहरूको नजिक पुग्ने गरी बाटोघाटोको व्यवस्थापन भएको छ सर। तर दुःखको कुरा के छ भन्दाखेरि बाटो एकपटक मात्र बनाएर नहुने भएको कारणले त्यसलाई संरक्षण गर्नको लागि धेरै गाह्रो छ सर, गाह्रो छ। बर्सातको समयमा फेरि गरेको लगाएको लगानी जति सबै बगाएर लगिदिन्छ सर। अब
यहाँहरूले के छ थप बजेटहरू चाहिँ विनियोजन गरेर त्यो बाटोमा जाने र अब होइन, जस्तो अब गएको वर्षमा बाटो यहाँहरूले निर्माण गर्नुभयो, बनाउनु भयो, फेरि बर्खाले चाहिँ बगाएर लग्यो, फेरि पनि बाटो बजेटहरू राखेर त्यसलाई मर्मत गर्ने गरिरहनु भएको छ या त्यसलाई त्यतिकै छोडिरहनु भएको छ, के छ के गरिरहनु?
बाटो मर्मत गर्ने काम त भइराखेको छ सर। त्यहाँका समुदायहरू, त्यहाँका जनसमुदायले श्रमदानमा, त्यसपछि त्यहाँको विभिन्न समूहहरू, कृषक समूह, आमा समूह, खानेपानी, त्यहाँका सबै तमाम उपभोक्ताहरूले आफ्नो आफ्नो तरिकाले बचत गरेका बचत कोषबाट त्यसको मर्मत समार गर्ने, एम्बुलेन्सहरू पास हुन सक्नेसम्मको समुदायबाटै कामकाज गरेर बाटो खोल्ने कामहरू भइरहेछ सर।
हजुर हजुर।
अब पहिले अब नेपाल सरकारको बजेट, गाउँपालिकाको बजेट मार्फत अब त्यो ट्र्याक ओपन भइसकेको ठाउँलाई र त्यहाँ काम गर्दा गर्दै अपुग भएको अथवा काम गर्ने समय नहुँदै पनि मान्छेलाई त बाटो प्रयोग गर्नको लागि जति बेला पनि चाहिन्छ, त्यो अवस्थामा त्यहाँको समुदाय आफै उठेर त्यसरी कामकाज गरिराखेको स्थिति छ सर।
हजुर। हजुर हजुर। अब सँगसँगै अब यहाँको वाडा 8 नम्बर वाडाका नागरिकहरूले त्यहाँका चाहिँ होइन, अब नागरिकहरूले यति बेला बिजुली बत्तीको कुरा गरौँ अध्यक्षज्यू होइन, हाम्रो चाहिँ पुर्खौँ पुर्खौँदेखि चाहिँ अन्धकारमा बस्दै आइरहेका जनसमुदायहरू अहिले चाहिँ पछिल्लो समयमा अलिकति बिजुली बत्तीहरू पनि जब यो स्थानीय तहको पालिकाहरूको संरचनाहरू निर्माण भए त्यसपछि प्रत्येक आफ्नो टोल बस्तीहरूमा पनि बिजुली अब नागरिकहरूलाई सबैलाई चाहिँ बिजुली बत्तीहरू बाल्न त्यो चाहिँ अवसर पनि दिइरहेको हामी देख्छौँ।
हजुर हजुर
अब यहाँहरूले के कतिको चाहिँ दिन सफल हुनुभएको छ, कति लगभग पर्सेन्ट घरधुरीले चाहिँ यति बेला बिजुली बत्ती बालिरहनु भएको छ यहाँको वाडाका नागरिकहरूले?
हजुर। अहिलेसम्म मेरो वडामा लगभग 200 घरधुरीले बिजुली बत्ती बालेको स्थिति छ सर। मेरो उसको वडाको घरधुरी सङ्ख्यालाई हेर्दाखेरि लगभग 40% घरधुरीमा बत्ती बलेको छ।
हजुर।
अब बाँकी सबै घरधुरीहरूमा बत्ती बाल्नको लागि 2-3वटा गाउँ बस्ती बाहेक अरू सबै बस्तीहरूमा लाइन तान्ने काम पनि भएको छ र वायरिङ गर्ने काम भएको छ। मिटर विद्युत प्राधिकरणबाट मिटर लगेर लाइन चार्ज गर्नु मात्र बाँकी छ सर।
हजुर।
त्यसको लागि यता विद्युत प्राधिकरणसँग छलफल परामर्शहरू भइराखेको स्थिति छ सर।
बिजुली बत्तीहरू जे होस् अब 200 घरभन्दा बढीकोले चाहिँ यति बालिरहनु भएको छ, अरूलाई पनि अब बत्ती चाहिँ दिनको लागि तपाईँहरू खटिरहनु भएको छ, लागिरहनु भएको छ त्यहाँसम्म पुऱ्याउनुको।
हजुर
आफ्नो कार्यकालमा पुऱ्याउनुहुन्छ अध्यक्षज्यू यहाँहरूले सबै बत्ती बल्न सक्छ सबै घरमा?
हजुर, मेरै कार्यकालमा पुऱ्याउन सकिन्छ कि भन्ने आशा छ। अब लागेपछि सकिन्छ सर।
अब सँगसँगै थोरै प्रशासन क्षेत्रको कुरा गरौँ अध्यक्षज्यू, यहाँका वाडाको कुरा गरौँ, वाडा कार्यालयको अवस्था के छ होइन? यति बेला यहाँहरूले आफ्नै वाडा कार्यालय भवनमा बस्नु भएको छ या भाडामा बसिरहनु भएको छ, के छ अवस्था अहिलेको?
अहिले वडा कार्यालय भाडामा बसिराखेको छ सर। यो गोबनपानी सामुदायिक वनको भवनमा भाडा दिएर बसिराखेको छ र आफ्नै भवन पनि बनिराखेको छ।
आफ्नो निजी भवन निर्माण गर्न सक्नु भएको छैन यहाँहरूले अहिलेसम्म, किन?
हजुर, निर्माण हुँदैछ सर, निर्माण हुँदैछ। यो वर्ष यति बेलासम्म त अब आफ्नै कार्यालयमा बसिसकेको स्थिति हुन्थ्यो सर। यो कोभिड-19को कारणले अब सरासरी काम पनि हुन दिएन, त्यो भएको कारणले अलि काम हुँदैछ। अब केही समयपछि हामी आफ्नो निजी आफ्नै कार्यालयभित्रैबाट जनतालाई सेवा सुविधाहरू प्रदान गर्नेछौँ सर।
अब अलिकति थोरै कर्मचारीका कुराहरू गरौँ। कर्मचारीहरू यहाँहरूको जस्तो अन्य वार्डहरूमा हामी देख्छौँ, पालिकाहरूमा थायी रूपमा कर्मचारीहरू अर्थात् सचिवहरू नपुगिरहेको अवस्था, त्यसपछि पर्याप्त मात्रामा कर्मचारीहरू नहुने र भए पनि केही अलिकति चाहिँ जनप्रतिनिधि र कर्मचारी बिचमा पनि थोरै मनमुटाव हुने र सेवाग्राहीहरूलाई जति सेवा दिनुपर्ने त्यो सेवा प्रभाव पार्न नसकिरहेको अवस्था पनि हामी यताकता त्यो देख्छौँ। के छ ठ्याक्कै आफ्नो वाडाको अवस्था हाम्रो दर्शकलाई बताइदिनुहोस् अध्यक्षज्यू।
हजुर, मेरो त्यस्तो छैन सर, मेरो फरक छ सर। अरू त्यता कतै त्यस्तो भएको छ भने यो फरक कुरा हो, तर मेरो वडामा त्यस्तो छैन। अहिले मसँग काम गर्ने मेरा कर्मचारीहरू वडाका प्राविधिक अनि सचिव जस्ता अब हाम्रो प्राविधिक सरहरू हुनुहुन्छ, अब उहाँहरूबाट उहाँहरूले दिनुपर्ने सहयोग मैले लिइराखेको स्थिति छ र मबाट उहाँहरूले लिनुपर्ने सल्लाह सुझावहरू लिइराख्नु भएको छ।
हजुर। हजुर हजुर।
त्यस्तो कुनै अप्ठ्यारो छैन सर, सबै काम मिलेरै भइरहेछ।
हजुर हजुर। यहाँहरूले चाहिँ जे होस् तपाईँहरू चाहिँ नङ र मासु जस्तै आफ्नो सम्बन्ध बनाएर अघि बढिरहनु भएको छ, त्यहाँका चाहिँ नागरिकहरूलाई सेवा दिइरहनु भएको छ अहिलेको अवस्थामा एकदमै क्लियरली छ।
हजुर सर, हजुर
हामी त्यो कुनै गुनासोहरू सुन्न सक्दैनौँ होइन अध्यक्षज्यू त्यहाँबाट?
हजुर सर, हजुर। गुनासो अब सकभर गुनासो नै नआओस् भन्ने हो हाम्रो सर।
हजुर
सेवा प्रदान गर्ने सवालमा गुनासो आए पनि हामी सहज मान्छौँ सर। अब गुनासो भनेको सुधार्ने सुध्रिने ठाउँ हो सर, त्यसमा हामी अपेक्षा पनि गर्छौँ सर।
हजुर हजुर, अवश्य पनि तपाईँहरूको चाहिँ सफल रहोस् हामी कामना गर्छौँ। अब अध्यक्षज्यू सँगसँगै यति बेला कोभिड-19ले यति धेरै प्रभाव पारिरहेको छ होइन, अब भयावह स्थिति पनि सिर्जना गरिरहेको छ, सँगसँगै पनि अब हजारौँ यति बेला सङ्क्रमित छन् हाम्रो देशमा, त्यसपछि अब सयौँले अब ज्यान गुमाइसकेका छन् होइन, अब 360-70 भन्दा बढीले ज्यान गुमाइसकेको अवस्था छ।
हजुर हजुर हजुर
यो अवस्थामा नजिकै छ एउटा चाडपर्व, हामी नेपालीहरूको महान चाड भनौँ, अब दसैँ तिहार पनि नजिकै आउँदैछ।
हजुर हजुर
अब यो चाडपर्व नजिकै गर्दाखेरि यहाँहरू एउटा जनप्रतिनिधि भएको हुनाले आफ्नो वाडालाई कसरी सुरक्षित बनाउने र अब शान्ति सुरक्षाका कुराहरू छन्, अन्य चाहिँ हो हल्ला गर्ने त्यस्ता प्रविधिहरू अब परम्परागत रूपमा चाहिँ शैलीमा मनाउँदै आइरहेको चाडपर्वलाई अलिकति व्यवस्थापन गरेर लैजानु पर्नेमा यहाँहरूको के छ, अब योजना के बनाइरहनु भएको छ यहाँहरूले?
हजुर।
ठ्याक्कै अब हाम्रो दर्शकलाई बताइदिनु।
अब परम्परागत चल्दै आएको मान्दै आएको चाडपर्वलाई नमान भन्न त हामीलाई अप्ठ्यारो छ, मान्न पर्छ। तर पनि अब यो महामारीबाट बच्नको लागि सजग सचेत भएर धेरै बाहिरको मान्छेहरूसँग घुलमिल र लसपस नगर्ने गरी अब मनाऊ भन्ने हो सर।
हजुर।
अब त्योभन्दा अर्को विकल्प के छ र हामीसँग?
त्यसो चाहिँ यहाँहरू पनि अलिकति प्रहरीहरूसँग सहकार्य समन्वय गर्ने र शान्ति सुरक्षालाई अलिकति व्यवस्थापन गर्ने पक्षमा यहाँहरू खटिरहनु भएको छ, के छ अवस्था?
हो, हजुर हजुर, ठिक छ सर, त्यही हो।
प्रहरीले कतिको साथ दिनुहुन्छ यहाँहरूलाई?
दिनुहुन्छ सर, दिनुहुन्छ।
तपाईँहरूले खबर गरेको समयमा आउनुहुन्छ उहाँहरू, कुनै त्यस्तो समस्या भयो भने आउने गर्नुभएको छ होइन?
हजुर हजुर, आउनुहुन्छ, हजुर आउनुहुन्छ। हजुर हजुर सर,
अब हामी संवादको अलि अन्त्यतिर छौँ अध्यक्षज्यू होइन। अब लगभग यहाँहरूको कार्यकाल 2 वर्ष बाँकी रहँदै गर्दा अब 2 वर्षको कार्यकालमा यहाँहरूले गर्ने नयाँ नयाँ केही योजनाहरू पनि बनाउँदै हुनुहुन्छ होला। अब म चाहिँ आफ्नो कार्यकालमा यो चाहिँ योजना बनाउँछु, सफल बनाउँछु, अब काम गरेरै देखाउँछु भन्ने चाहिँ तपाईँहरूको एउटा सोच बनाइरहनु भएको छ होला, के छ नयाँ योजनाहरू ठ्याक्कै दर्शकलाई बताइदिनुहोस् न।
हजुर। ठ्याक्कै यति बेला आएर नयाँ योजना त केही पनि छैन सर। सुरुमा हामीले जुन योजनाहरू बनाएका थियौँ हाम्रा वडाका बासिन्दाहरूको लागि बाटो, खानेपानी, सिँचाइ, स्वास्थ्य अनि शिक्षा सम्बन्धी जुन खालको कार्यक्रमहरू बनाएका थियौँ त्यही कार्यक्रमहरू अन्तर्गत हामी छौँ र त्यसलाई पुरा लगभग 5 वर्षको एउटा एजेन्डा छ सर, योजना छ।
हजुर।
त्यो योजनालाई पुरा गर्नको लागि हामी तल्लीन छौँ।
हजुर।
आशा छ अब त्यो भित्र हामीले त्यो कामकाज गर्नको लागि हाम्रो समुदायले पनि त्यत्तिकै सहयोग गरिराख्नु भएको छ र अझ पनि गर्नुहुनेछ भन्ने आशा छ सर।
चुनाव ताकामा यहाँले प्रतिबद्धता जुन जाहेर गर्नुभएको थियो नि, यहाँले चाहिँ प्रतिबद्धता जाहेर गर्दै गर्दा जति बेला चाहिँ आफ्नो घोषणापत्र मार्फत एजेन्डाहरू प्रस्तुत गर्नुभएको थियो, लगभग यो 3 वर्षको कार्यकाल पुरा भइसकेको अवस्थामा कति पर्सेन्ट जति यहाँहरूले चाहिँ त्यो कार्य गर्न सफल हुनुभएको छ, आफैले पनि अलिकति मूल्याङ्कन गरिरहनु भएको छ होला नि त, ठ्याक्कै अलिकति बढाइदिनुहोस् न आज।
हजुर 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 सर हजुर। अब त्यस्तो 85% त भएको छ भन्ने त मलाई लाग्दैन सर। अब 50% त भएको छैन, तर जे होस् त्यो योजनामा हामी लागेका छौँ र जो जति गरेका छौँ त्यो अलिकति सम्पन्न के अरे सफलतापूर्वकै हामी अघि बढेका छौँ भन्ने लाग्छ सर।
हजुर। हामी अन्त्यमा छौँ अध्यक्षज्यू, यहाँलाई सोध्न भुलेका मैले र यहाँले केही भन्न खोजिरहनु भएको छ भने अन्त्यमा भन्न सक्नुहुनेछ हाम्रो
अरू त मसँग त्यस्तो केही छैन सर।
दर्शकहरू।
अब यो आफ्नो अमूल्य समयलाई हजुरहरूले यो स्टुडियो मार्फत जुन मलाई आमन्त्रण गर्नुभयो र आफ्ना कुराहरू राख्न दिनुभयो, तपाईँहरूप्रति म धन्यवाद व्यक्त गर्न चाहन्छु सर। बाँकी छुटेका त्यस्तो कुराहरू त मसँग केही छैन सर।
हामी स्थलगतमा पनि आउनेछौँ अध्यक्षज्यू, यहाँहरूले गरेका विकास निर्माणका काम कार्यहरूलाई समीक्षा गर्नको लागि त्यहाँ स्थलगतमा पनि छौँ होइन। आगामी दिनमा अलिकति यो वातावरण सहज भयो भने आजलाई भने अमूल्य समय दिएर संवादमा जुटिनु भयो, टेलिफोन मार्फत भए पनि संवादमा जुटेर हाम्रो संवादलाई अर्थात् संवादमा जुटेर चाहिँ आफ्नो आफूले गरेका क्रियाकलापहरू अर्थात् विकास निर्माणका कामहरूको बारेमा जानकारी गराइदिनु भयो, आफ्नो वाडा क्षेत्रको बारेमा जानकारी गराइदिनु भयो। अध्यक्षज्यू, यहाँलाई धेरै धेरै धन्यवाद छ।
हस् सर।
उहाँ हुनुहुन्थ्यो दर्शकबिन बंगलाचुली गाउँपालिका वडा नम्बर ८ का वडा अध्यक्ष गिरिराज बाठाजी हुनुहुन्थ्यो। उहाँसँग संवाद गरिसकेको छु। दर्शकबिन, यहाँलाई संवाद कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव अनि प्रतिक्रियाहरू दिन नभुल्नुहोला भन्न चाहन्छु। यो कार्यक्रम तपाईँहरूले फेसबुक मार्फत, त्यसै गरी राप्ती दर्पण टेलिभिजनको आफ्नै आधिकारिक युट्युब च्यानल मार्फत पनि तपाईँहरूले हेर्न सक्नुहुनेछ। त्यहाँ राप्ती दर्पण सर्च गर्नुभयो भने पक्कै पनि हाम्रो सम्पूर्ण कार्यक्रमहरू त्यहाँ पाउन सक्नुहुनेछ र टेलिभिजन मार्फत छुटेका कार्यक्रमहरू युट्युब र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ भन्दै आजलाई भने प्रविधिका मित्र यामराज ओलीलाई धेरै धेरै धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता मेघमन बुढा पनि बिदा हुन चाहन्छु। तपाईँ निरन्तर राप्ती दर्पण टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।